नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले सांसदहरूलाई विपक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। यही असार 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित भई प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतका लागि राख्नु भएको प्रस्तावको विपक्षमा मतदान गर्नुहुन व्हिप जारी गरिएको जानकारी गराउन चाहन्छु, सांसदहरूलाई पठाएको व्हिपमा भनिएको छ। नेकपा एमाले र नेपाली कांग्रेसले नयाँ सरकार बनाउनका निम्ति सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। अल्पमतमा परेका उनले असार 28 गते विश्वासको मत लिँदैछन्। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमालेलाई सत्तामा जानबाट रोक्नका लागि प्रचण्डले पहल गरिरहेको बताएका छन्। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्दा पनि राजीनामा नदिएर एमालेलाई सत्तामा जानबाट रोक्नका लागि पहल भइरहेको बताएका छन्। उनले प्रचण्डको दोहोरो भूमिका र एमालेलाई कमजोर पार्ने गरी भएका कामका कारण अहिलेको परिस्थिति पैदा भएको धारणा राखे। भ्रष्टाचार, अस्थिरता लगायत स्वार्थ प्रेरित काम पनि भइरहेको उनले बताएका छन्। ओलीले संविधानलाई गतिशील बनाउनका लागि आवश्यकता अनुसार परिमार्जन गर्ने गरी कांग्रेससँग सहमति भएको भन्दै आयोग बनाउने कुरा बाहिर आएका हल्ला मात्रै भएको पनि उल्लेख गरे। अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको उनको भनाइ छ। तर निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि उनले बताए। गत असार 17 गते कांग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार बनाउने जस्ता सहमति भएका थिए। त्यसबेला संविधान संशोधन गर्न आयोग नै बनाउने दुई दलबीच सहमति भएको चर्चा समेत भएको थियो। यस्तै ओलीले अस्थिरता देखिएकाले पनि दुई ठूला दल मिलेर सरकार बनाउन खोजिएको बताएका छन्। प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर कहिले उसकातिर जाने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, आफ्ना निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर जाने काम भयो। विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकता कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढंगले भ्रष्टाचारमा, अस्थिरतामा यस्तोमा जाने काम भयो उनले भने। उनले कांग्रेस एमाले बीच समान रूपमा मन्त्रालयको बाँडफाँड हुने हैसियतका आधारमा अन्य दललाई पनि सरकारमा सहभागिता जनाउने जिकिर गरे। ओलीले अब बन्ने सरकारले देशको आर्थिक विकासका साथै अन्य समस्याको समाधानमा ध्यान केन्द्रित गर्ने दावी गरेका छन्। यस्तै एमाले संविधानको धारा 76(2) अनुसार नै सरकार गठन गर्न कुनै जटिलता नभएको पनि बताएको छ। एमाले सचिवालय बैठकले गरेको निर्णय सुनाउने क्रममा एमाले नेता प्रदीप गेवालीले अहिले संविधानको धारा 2 कि 3 भनेर चलाइएको चर्चा उचित नभएको बताए। 76(2) अनुसार सरकार गठन गर्न कुनै जटिलता छैन गेवालीले भने। अहिले उपधारा 3 कि 2 भनेर चलाइएको चर्चा भ्रम फिजाउनका लागि मात्रै भएको हो। उनले यो भन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको पनि बताए। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको अनुपस्थितिका कारण त्यो बेला विश्वासको मतको पक्षमा बहुमत पुगेन। उनले भने उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरेपछि तत्कालीन राष्ट्रपतिले फेरि 76(2) अनुसारकै सरकार बनाउन दलहरूलाई आह्वान गर्नुभएको थियो। तर त्यसबेला राष्ट्रपतिले दिएको समयभित्र कसैको पनि माग दावी भएको थिएन। त्यसपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गरिएको थियो। त्यस्तै एमालेको संघीय सरकारमा त्यसबेला र अहिले भर्खरै कोशी प्रदेश सरकारको हकमा पनि सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकार बन्न सक्छ भन्ने प्रश्न पारिसकेको बताए। त्यसैले कुनै पनि संवैधानिक जटिलता छैन। ख्याल गर्नुपर्ने कुरा के हो भने निर्वाचन भइसकेपछि ती धाराहरू क्रमशः प्रयोग हुँदै जान्छन्। उनले भने जानी जानी भ्रम फैलाउन खोजिएको हो। उनले संविधान र प्रावधानहरू अस्पष्ट नभएको दावी गरे।